स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्दै लामो दूरीको यातायात असोज 1 गतेदेखि नै सञ्चालन गर्न दिने सरकारको निर्णय। व्यवसायीले साबिकको भाडा दरमा 50% बढाएर लिन पाउने, संक्रमणको जोखिम बढेको अवस्थामा स्थानीय प्रशासनले आवश्यक निर्णय लिन सक्ने। आन्तरिक हवाई उडान पनि असोज 1 गतेबाटै सञ्चालनमा आउने। विमानमा सिट क्षमताको आधा मात्रै यात्रु राख्न पाइने। होटल र रेस्टुरेन्ट पनि असोज 1 देखि नै खुल्ने। आगामी असोज 30 गतेसम्म भारततर्फका सीमानाका बन्द गर्ने सरकारको निर्णय। अत्यावश्यक अवस्थामा 10वटा प्रमुख नाकाबाट प्रवेश दिने निर्णय भएको सरकारका प्रवक्ताद्वारा जानकारी। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख आर्थिक सल्लाहकार नियुक्त। सोमबार बसेको मन्त्री परिषद बैठकले खतिवडालाई मन्त्री स्तरीय सेवा सुविधा पाउने गरी सल्लाहकार नियुक्त गरेको सरकारका प्रवक्ता परराष्ट्र मन्त्री प्रदीप गेवालीद्वारा जानकारी। गत 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट थप 11 जनाको मृत्यु। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 371 पुग्यो। नेपालमा 56,788 जनामा कोरोना संक्रमण। पछिल्लो 24 घण्टामा 1459 संक्रमित थपिए। काठमाडौँ उपत्यकामा एकै दिन 676 जना कोरोना संक्रमित थपिए। काठमाडौँमा 555, भक्तपुरमा 86 र ललितपुरमा 35 जनामा संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 1062 जना डिस्चार्ज। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 40,638 पुग्यो। विद्युत प्राधिकरणमा 4 वर्ष नेतृत्व पूरा गरेका कार्यकारी निर्देशक कुलमान घिसिङको विदाई। प्राधिकरणका कर्मचारी, मन्त्रालय, सरकार, राजनीतिक दल सबैको सामूहिक प्रयासबाट मात्रै लोडसेडिङ हटाउन र प्राधिकरणलाई नाफामा लैजान सफल भएको भनाई। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा पाठ्यवस्तु समायोजन ढाँचा 2077 स्वीकृत। शैक्षिक सत्र खेर जान नदिने गरी पाठ्यपुस्तकका विषयवस्तुलाई छुट्याइयो। वैकल्पिक विधिबाट सिकाइलाई निरन्तरता दिने र परीक्षा समेत गरिने मन्त्री गिरिराजमणि पोखरेलको भनाई। एसिड आक्रमण गर्नेलाई जन्मकैदको सजाय तोक्दै नैतिक पतनको फौजदारी अपराधको रूपमा व्याख्या गर्न सरकारलाई सरोकारवालाहरूको सुझाव। पीडकले सजाय पाउने सँगै पीडितले पाउने क्षतिपूर्तिको विषय पनि कानुनमा आउनुपर्नेमा जोड। नेपालको क्षेत्रफलमा 460.28 वर्ग किलोमिटर थपियो। लिपुलेक र कालापानी बीचमा रहेको लिपु भन्ज्याङलाई समेटेर क्षेत्रफल थपिएपछि अब नेपालको कुल क्षेत्रफल 1,47,641.28 वर्ग किलोमिटर। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका तात्कालीन उपकुलपति डाक्टर बलभद्र प्रसाद दास विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर। पदको दुरुपयोग गरी गैरकानुनी रूपमा अकुत सम्पत्ति आर्जन गरेको आरोप। नारायणगढ मुगलिन सडक अन्तर्गत इच्छाकामना गाउँपालिका 6 4 किलो नजिक सोमबार राति पहिरो जाँदा अवरुद्ध भएको सडकमा दुईतर्फी यातायात सुरु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी निरीक्षक दयाकृष्ण भट्टद्वारा जानकारी। भारत सरकारले प्याजको निर्यातमा तत्कालका लागि प्रतिबन्ध लगाएपछि नेपाली बजारमा असर। सोमबार 61 रुपियाँ प्रति किलोमा कारोबार भएको सुकेको प्याजको थोक मूल्य मंगलबार 76 रुपियाँ पुग्यो। खुद्रा पसलमा भने 1 किलो प्याजको मूल्य 80 रुपियाँ भन्दा धेरै। कोभिड-19 का कारण केरुङ नाकामा रोकिएका 1000 भन्दा बढी कन्टेनरलाई नेपाल ल्याउन पहल गरिदिन सरकारसँग व्यवसायीहरूको माग। व्यवसायीको समस्या समाधानको पहल गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको आश्वासन। यो वर्ष नेपालको आर्थिक वृद्धि 1.5% मात्रै कायम हुने एसियाली विकास ब्याङ्क ADB को अनुमान। कोरोना भाइरसको विश्वव्यापी महामारी र त्यसको नियन्त्रणका लागि सरकारले अपनाएका निरोधात्मक कदमका कारण आर्थिक गतिविधि खुम्चँदा वृद्धि दर प्रभावित। गुणस्तरहीन छड उत्पादन गरेको भन्दै जगदम्बा स्टिललाई कारवाही। गुणस्तर तथा नापतोल विभागद्वारा कम्पनीबाट उत्पादन हुने 16 mm को छडको इजाजत रोक्का। विश्वभर कोरोना संक्रमितको संख्या 2,94,90,000 नाघ्यो। संक्रमणका कारण हालसम्म 9,33,600 भन्दा धेरैको मृत्यु। 24 घण्टामा 2,42,000 थपिए। भारतमा अहिलेसम्म 49,33,000 भन्दा बढी संक्रमित, 80,800 भन्दा धेरैको मृत्यु। 24 घण्टामा 81,900 संक्रमित थपिए, 1,000 भन्दा धेरैले ज्यान गुमाए।